सधैँ जस्तो यो हप्ता हामीले के के गर्यौँ त फोरेक्समा भन्ने भिडियो लिएर आइसकेको छौँ। र यो हप्ता चाहिँ हामी लगभग नो ट्रेड भनेको कुनै पनि ट्रेड नलिकनै बित्यो है। किन भन्दाखेरि स्ट्राटेजीहरूमा पनि मार्केट आएको थियो भन्नाले सेटअपहरू बनेको थियो, तर फोएच है ओभरअल मैले भनेको कुराहरू अलिकति डिपली सुन्नुहोस्। आज म अलिकति डिप कुराहरू गर्छु। यो सबै यो एक्जिक्युट कहाँ गरेको भन्ने कुराहरू हो। यसलाई अहिले एकछिन हटौँ, यसलाई यहाँ एक्जिक्युसन मार्कमा क्लिक गरेपछि हट्छ। यो मार्केट के थियो भने यहाँबाट तल आउँदै थियो है। अनि यो चाहिँ के भयो हाम्रो यो डाउन क्रस पछिको लो भनेको यो हाम्रो के भयो मेजर लो भयो। अनि मेजर लो भन्दा मुनि भनेको के हो, यो हाम्रो कुन एरिया हो, लिक्विडिटीको एरिया हो है। अब यो हप्ता चाहिँ के भयो हाम्रो पुरै लिक्विडिटीको एरिया भनेको मन्डे यहाँ छ, हेर्नुहोस् है राम्रोसँग, यहाँ तल डेट छ, यो सन्डे हो भयो, मन्डे यहाँ मार्केट खुल्यो, यहाँ खुल्यो। यो भनेको कुन एरियामा खोल्यो, लिक्विडिटी एरियामा खुल्यो है। त्यसकारण मैले यति मुभ चाहिँ वास्ता गरिनँ, लिन चाहिनँ। किन भन्दाखेरि हरेक ट्रेडरले हेर्ने भनेको के हो, ए प्लस सेटअप हो है। अनि उसको गोल भनेको के हो, 10 देखि 15%, राम्रोसँग हेरौँ है, 10 देखि 15% पर मन्थ है। यति उसले होल्ड गरेर राख्छ भने, सोच्नुहोस् एक वर्षमा कति हुन्छ ल, 10%ले पनि एक वर्षमा 120%। हजुरको 1 करोडको लगानी छ भने 1 करोड 20 लाख मिनिमम पनि, कम्पाउन्डिङ भयो भने झन् धेरै है। त्यो भइसकेपछि मेरो तपाईँको यो हप्ता ट्रेड भएन, योभन्दा अगाडि दुई हप्तामै कति थियो, 9 पोइन्ट समथिङ पर्सेन्टेज भइसकेको थियो। त्यसकारण मसँग अझै 1-2% कमाउनको लागि मसँग दुई हप्ता थियो। राम्रोसँग हेरौँ है, मसँग अझै दुई हप्ता थियो। अब एक हप्ता त मैले ट्रेडै नलिकन गएँ, किन लिक्विडिटी एरियामा मेरो ए प्लस सेटअप स्ट्राटेजीमा, त्यो स्ट्राटेजीमा मार्केट आए पनि त्यो ए प्लस त हुँदैन मेरो लागि है। त्यसकारण मैले के गरेँ, यो ट्रेडै लिने, किन मैले एउटा मात्रै ट्रेड लिएँ भने लगभग त्यो ट्रेडबाट 2 देखि 3-4% आइ नै हाल्छ। त्यो भनेको हामी के छ 10 देखि 15% भित्र परि नै हाल्यौँ त्यो महिनामा। अनि के भयो, हाम्रो गोल पुरा भयो, सिम्पल है। मार्केटमा तपाईँहरूलाई के लाग्छ, स्ट्राटेजी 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 होइन। जति तपाईँलाई यो म एउटा एकदम रियलिस्टिक कुरा भनिदिन्छु, जुन दिन तपाईँको स्ट्राटेजीबाट दिमाग हट्छ त्यो दिनबाट तपाईँले प्रफिटेबल बन्न सुरु अथवा प्रफिट देख्न सुरु गर्नुहुन्छ। अब यो तपाईँको यो अहिले यो बिगिनरवाला यो लकवाला प्रफिट हुन्छ। बिगिनरमा के हुन्छ भने म भनिदिन्छु, अलिक राम्रोसँग सुन्नुहोस्। जो भर्खर भर्खर फोरेक्स लागेको छ उसले अलिक धेरै प्रफिट देख्छ, किन भन्दाखेरि ऊ बिगिनर एकदम एक्साइटमेन्ट, एकदम जोसमा म सक्छु भन्ने एउटा कन्फिडेन्समा आएको हुन्छ। र उसले के हुन्छ, एक महिना प्रफिट हुन्छ, दुई महिना प्रफिट हुन्छ, अनि बिस्तारै उसले के छ त्यो एउटा लसको फेजमा जान्छ, अनि भएभरको कन्फिडेन्स हराउँदै जान्छ। सो यहाँ सुन्नुहोस् है, साइकल यहाँ हराउँदै जान्छ। अनि त्यो कन्फिडेन्स हराइसकेपछि के हुन्छ, अनि उसले आफूले आफूमाथि क्वेसन गर्न थाल्छ, किनभने बिगिनरले त आफूलाई भगवान् सोध्छ। एउटा सर्टेन टाइम होइन, 2 महिनासम्म प्रफिट होला, 3 महिनासम्म होला, अनि त्यो पछि एउटा लुजिङ फेज आउँछ, अनि त्यो पछि उसले आफूले आफूलाई क्वेसन सोध्न थाल्छ, ओहो मैले त यत्रो गरेर कमाउँथेँ पहिला, अहिले त खोइ त स्ट्राटेजीले कामै गर्दैन, ओहो यो स्ट्राटेजी त खतमै रहेछ क्या, म त बरु अर्को स्ट्राटेजी खोज्छु, किनभने योभन्दा अगाडि एउटा स्ट्राटेजी कमाएको थिएँ, अब म अर्को स्ट्राटेजी खोज्छु भनेर अर्को स्ट्राटेजी रिसर्च गर्न लाग्छ, ब्याक टेस्ट पनि गर्छ। सोच्नुहोस् है, ऊ अहिले दिमागमा आएकै छैन, उसको बेलै भएको छैन, किनभने ऊ बिगिनर छ। बिगिनरबाट बल्ल पहिलोचोटि ऊ लस फेजमा जाँदैछ, भनेको लुजिङ स्ट्रिक, कन्फिडेन्स उसले लुज गर्दैछ है। राम्रोसँग बुझ्नुहोस्। भनिसकेपछि तपाईँको के हुन्छ भने बिगिनरवाला फेज होइन। अनि अब तपाईँ अलिकति कन्सिस्टेन्ट हुँदै गइसकेपछि अलिकति तपाईँले 1-2 वर्ष, 1.5-2 वर्ष हुँदैन, 2-3 वर्ष, अब कति हो त्यो पछि तपाईँलाई थाहा हुन्छ कि ट्रेड लिनुभन्दा नलिनु कति ठुलो कुरा हो भन्ने। किनभने हाम्रो आफ्नो एउटा गोल सेट हुन्छ है, 10 देखि 15, लिटरली 10 देखि 15 तपाईँले महिनै पछि होल्ड गर्न सक्नुभयो भने, र यो डेटा तपाईँसँग धेरैको चाहिँदैन, 1 इयरको मात्रै छ भने तपाईँ 100मा 1 होइन। तपाईँलाई मैले भनिहालेँ, तपाईँलाई यो भनेको ट्रेडिङ गड, तपाईँ भगवान् हो ट्रेडिङको।
है। तर अहिले त के छ, अब कतिले त बिगिनर लक लागेको हुन्छ, बिगिनर लक भन्छ यो मार्केटमा एकदम फेमस शब्द हो बिगिनर लक। सुरु गर्दा त त्यो कन्फिडेन्समा मान्छेले कमाउँछ, पछि लस फेज आउँछ, अनि कन्फिडेन्स हराउँछ, अनि स्ट्राटेजीमै भौतारी राख्छ। अनि जुन दिन त्यो स्ट्राटेजी प्रब्लम होइन भन्ने जुन दिन रियलाइज गर्छ त्यो दिनबाट अनि फेरि उसले प्रफिट देख्न थाल्छ। त्यो चाहिँ कसैलाई 2 वर्ष, कसैलाई 3 वर्ष, कसैलाई 6 वर्ष, कसैलाई 7 वर्ष, कसैलाई 10 वर्ष। एउटा मार्क स्वार्ज भन्ने के अरे यो मैले मेरो प्रोनाउन्सिएसन अलिकति गलत भयो होला, यो समथिङ के यो मार्क स्वार्ज भन्ने छ, उसलाई 10 वर्ष लागेको र वर्ल्डको टप 5 जनाको वर्ल्डको टप 5 ट्रेडरको नाम लिने हो भने उसको नाम पनि आउँछ क्या। तर उसलाई 10 वर्ष लागेको, उसलाई 10 वर्ष स्ट्राटेजी खोज्न लागेको होइन, स्ट्राटेजीमा पैसा छैन भन्ने पत्ता लगाउनलाई लागेको। स्ट्राटेजी भनेको त जस्ट हजुरको त्यो इमोसनलाई एउटा बाउन्ड्रीमा राख्ने मात्रै चिज हो कि, स्ट्राटेजी आफैमा खतरा होइन। त्यो स्ट्राटेजी भइसक्यो तपाईँको त्यो आफ्नो त्यो इमोसनहरू सबै यो एउटा मुठीमा आएर क्याप्चर हुन्छ, अनि त्यही अनुसार एक्ट गर्नुपर्छ, डिसिप्लिन देखाउनुपर्छ। त्यो भइसकेपछि रिस्क म्यानेजमेन्ट गर्नुभयो भने प्रफिट त आफै बढ्न थाल्छ, न कि तपाईँले त्यो स्ट्राटेजीले दिएको प्रफिट होइन। त्यो स्ट्राटेजीले गर्दा हजुरको साइकोलोजी कन्ट्रोलमा आयो, डिसिप्लिनमा बस्नुभयो, अनि एउटै रुललाई बारम्बार एप्लाई गर्नुभयो, अनि त्यसलाई मास्टरी गर्नुभयो, अनि कसरी रिस्क लिने, कति प्रफिट आउँदा कति लिने, लस लिँदा कति लिने भनेर बाहिरबाट मिलाउनु भयो, अनि के भयो हजुरले प्रफिट देख्न थाल्नुभयो है। एकदम एकदम बिगिनरहरूको लागि हो यो कुराहरू, एकदम राम्रोसँग सुन्नुहोस् है। यो तपाईँहरूलाई अब यो सुरुमा त यो कसैलाई पच्दैन यो कुराहरू, किनभने मलाई थाहा छ म पनि त्यही फेजबाट आएको हो होइन। यो महिनाको 10-15% मात्रै कमाउनु भयो, को आउँथ्यो ट्रेडिङमा? महिनाको त म 100-1000% त मलाई मिनिमम पनि चाहियो, 100% मलाई मिनिमम चाहियो। त्यो बिगिनर मेन्टालिटी त्यही नै हो, म बुझ्छु यो कुरा, तर रियालिटी चाहिँ एक्सेप्ट नगरिकन होइन। यो भने के भन्दाखेरि म सास फेर्छु तर म फाल्दिनँ, लिन्छु मात्रै भने जस्तो कुरो हो। लिन छ भने त फाल्न नै पर्छ, त्यही हो रियालिटी है। त्यसकारण 10 देखि 15% तपाईँले होल्ड गरेर राख्नु भयो मात्र भने पनि तपाईँ ट्रेडिङको भगवान् हो। यो कुरा पछि बुझ्नुहुन्छ बिगिनरहरूले, एक्सपिरियन्सहरूले त ल ल बुझिसक्नु भयो है। त्यो भइसकेपछि मेरो 9% त 2 हप्ता गेन भइसक्यो, अब एक हप्ता मैले ट्रेड लिन, अब एक हप्ता बाँकी छ, त्यसमा मैले 1% मात्र कमाए पनि 10% भयो, मेरो गोल पुरा भयो। भनेपछि म ए प्लस सेटअप बाहेक अरू किन लिन्छु, सिम्पल होइन। यो भनेको लिक्विडिटी एरिया भयो। अब लिक्विडिटी एरियाबाट के छ, मार्केट माथि फर्केको छ, अनि बायस पनि हाम्रो के छ, बुलिस बायसमा छ। भनेपछि अब एउटा जुन सेटअप बन्छ त्यो सेटअप भनेको मेरो लागि के हुन्छ, ए प्लस सेटअप हुन्छ। किन भन्दा अर्को लिक्विडिटीको एरिया मेरो कहाँ छ, राम्रोसँग हेरौँ है, एकदम राम्रोसँग हेरौँ। अर्को लिक्विडिटी भनेको यो अपक्रस पछिको हाई यो भयो, सिम्पल होइन। यो माथि नै गइराख्यो भने यहाँ मलाई यो बिचमा सेटअपहरू बनेर मलाई ट्रेड गर्नलाई कुनै आपत्ति छैन है। तपाईँको राम्रोसँग हेर्नुहोस्, तपाईँको यो 4H को पनि स्ट्रक्चर वाइज हेर्दाखेरि है, 4H को पनि स्ट्रक्चर वाइज हेर्दाखेरि हाम्रो यो लो टु हाई यहाँ हेरौँ है, यो हाम्रो के भयो, मार्केटले 4Hमा टी सिफ्ट दिएर, राम्रोसँग हेर्नुहोस्, मार्केटमा 4H T shift दिएर अहिले के छ, बेरिस बायस छ। एउटा च्यालेन्जिङ चाहिँ हाम्रो के छ भने 4Hमा मार्केट के छ, अप्टिमल ट्रेड इन्ट्रीमा आउँदै फर्किँदै आउँदै फर्किँदै गरेको छ र यो अप्टिमल ट्रेड इन्ट्रीमा एकचोटि आइसकेको चाहिँ छैन। त्यही भएर अब एउटा जुन सेटअप बन्छ त्यो चाहिँ ए प्लस सेटअप हुन्छ। त्यति भइसकेपछि त्यो हप्ता पनि म ट्रेड लिँदिनँ, अर्को हप्ता मैले एउटा मात्रै ट्रेड लियो भने पुग्छ। योभन्दा माथि मलाई बाई आयो पनि म त्यति चासो देखाउँदिनँ, किन भन्दा 4Hको स्ट्रक्चर वाइज के छ फेरि यो अप्टिमल ट्रेड इन्ट्री जोनमा छ भनेको यहाँबाट तल आउने चान्स पनि छ फेरि यहाँ माथि नपुगिकन। त्यही भएर जस्ट एउटा यही मुनि एउटा सेटअप भयो भने र त्यसले मलाई 1% 2% मात्रै दियो भने मेरो पुग्यो त्यो महिनाको लागि है। मार्केटमा स्ट्राटेजी मास्टरी गर्ने होइन, मार्केटमा मैले भने मार्केटमा यो बोरेडम भन्छ, बोरेडम भनेको तपाईँको यो अल्छीपन है, यो अल्छीपनलाई मास्टरी गर्ने हो कि। अब 15 मिनटको टाइम फ्रेम गरेको छ, एक हप्तासम्म कुनै ट्रेडै छैन उसको होइन। अब फेरि मार्केट चाहिँ दिनको के 4वटा सेसन हुन्छ, एटलिस्ट 4 चोटि त हेर्न पऱ्यो। फेरि दिनको 4 चोटि हेरेको छ 15 मिनटको टाइम फ्रेमको मान्छेले, अनि त्यो हप्ताभरि ट्रेडै आएको छैन भनेको तपाईँको 5 चौको 20, 20 चोटि त उसले चार्ट खोल्दा हेरिसक्यो, 20 चोटिसम्म खोल्दा पनि उसले एउटा पनि ट्रेड लिएको छैन। यो भनेको म खतरा भन्न खोजेको होइन, यो फेजमा नपिकन अझ प्रफिटेबल हुनुहुन्न क्या। 20वटा फेज, 20चोटि उसले चार्ट लिउँ भनेर अपर्च्युनिटी आयो भनेर हेरिसक्यो, तर 20चोटिसम्म नै आएको छैन। कसैले सक्छ, कसैले दुईचोटि मात्र चार्ट खोलेर यत्तिकै नलिकन बस्न सक्ला, काहीँ न काहीँ कुनै न कुनै एउटा हावान्ताको एउटा स्ट्राटेजी बनाइहाल्छ क्या उसले, त्यो किन लिन छ नि त उसलाई त। एउटा पेयर भएन भने अर्को पेयर, अर्को पेयर भएन भने अर्को पेयर हो। यो बोरेडम मास्ट्री गर्न सिक्न पर्यो। सिम्पल कुरा छ है, धेरै गाह्रो कुरा छैन। स्ट्राटेजी भनेको ठुलो कुरो होइन। अब स्ट्राटेजी भनेको के हो, अब बुलिस बायसमा आयो होइन, तपाईँको मैले यो 15 मिनटमा कुरिराखेको छु। अब यो युरोएसडी चाहिँ के छ भने योभन्दा अगाडिको पुल ब्याक 50%सम्म नआएको भएर अब यो यहाँदेखि यहाँको मैले यो फिफ्थ तान्दा यो 0.62मा आयो भने यो मेरो फेरि ए प्लस सेटअप होइन, किन भन्दा योभन्दा अगाडि के छ यहाँ 50%मा आएको छैन पुल ब्याक है। त्यो भइसकेपछि यो पेयर मैले खासै हेर्दिनँ। अब यो पेयर चाहिँ फेरि ठिक छ, यहाँ हाम्रो यहाँ यो क्रस छ, हेर्नुहोस् है, यहाँ क्रस छ, क्रसको मेजर लो यो भयो, हाई यो भयो, भनेपछि 50%मा आएर माथि गएको थियो। अब यो चाहिँ फेरि तपाईँको यो लो टु यो हाई मैले फिफ्थ तानेर 0.62 अप्टिमल ट्रेडिङमा आउँछ भने यो चाहिँ मेरो लागि ए प्लस सेटअप हो फेरि है। युरो युएसडी भन्दा मेरो जिपियुएसडी ए प्लस सेटअप हो, किन भन्दाखेरि तपाईँको अब यो अब यहाँ छ क्रस, यो क्रसदेखि मैले यो लिएँ भने पनि यो डिस्काउन्ट जोन पनि आएको छैन, अप्टिमल ट्रेन्ड पनि आएको छैन, भनेपछि यसलाई माथि आउनु त अझै स्पेस छ यसको लागि त। र 15 मिनटमा के छ पुल ब्याकहरूको पनि 50% डिस्काउन्ट आइराखेकै छ। अब ठ्याक्कै यसमा 0.62 आयो भने के हुन्छ, यो मेरो लागि ए प्लस सेटअप हुन्छ। यसरी हो ए प्लस छुट्याउने भनेको। तपाईँलाई ए प्लस न बी प्लस अन्धाधुन्दा होइन, एउटा मुभिङ एभरेज अप क्रस देख्यो भने लिन मन लाग्छ, एउटा हरे क्यान्डल भने लिन मन लाग्छ, डाउन क्रस देख्यो भने सर्ट सेल गर्न मन लाग्छ। त्यसरी हुँदैन है मार्केटमा। अहिले मैले जे कुरा गरेँ यो हो चाहिने कुरा, कहिले रियलाइज हुन्छ भन्ने कुरा हजुरको हातमा छ। यो मैले भनेर हुने केही पनि होइन, किन भन्दाखेरि मैले यस्तो भिडियोहरू थुप्रै हेर्थेँ, तर आफूलाई नपरेसम्म मैले कहिले रियलाइज गर्न सकिनँ। एटलिस्ट तपाईँहरू त कतिले मलाई डिपली फलो गर्नुहुन्छ है, उहाँहरूले चाहिँ मलाई फलो गर्नलाई सजिलो छ। त्यही भएर मैले भनेको कुरा स्ट्राटेजी भनेको 20%, मैले भने नि स्ट्राटेजी भनेको तपाईँको 20% हो है। प्यासेन्स यो बोरेडम भनेको कति हो, 80% हो, सिम्पल है। हो यो कुरा बुझ्नु पऱ्यो क्या। 80% टाइम बोर भएर बस्न सक्यो भने बल्ल त्यो मान्छे प्रफिटेबल हुन्छ। तपाईँलाई दिनदिनै एक्सपेरिमेन्ट चाहिएको छ, किनभने हरेक सेसन दिनमा 4वटा सेसन खुल्छ मार्केटमा, 24 घन्टा ओपन मार्केट हो, 4वटा सेसन खुल्छ। 4वटा सेसन खुल्दाखेरि एउटा पनि ट्रेड नलिँदाखेरि कस्तो हुन्छ मान्छेलाई, जबकि 80% टाइम भनेको बोरेडममा बिताउन सिक्नुपर्छ है। 4वटा सेसन भनेको मेरो कति भयो, 5 चौको 20वटा सेसन, 20वटा सेसन योभन्दा अघिल्लो हप्ता मैले एउटा पनि ट्रेड लिइनँ, किनभने मलाई थाहा छ नि त अब म उस्केको पनि हो, म हजुर जस्तो जोसिएको पनि हो, मलाई हरेक दिन ट्रेड चाहिन्थ्यो, किनभने त्यत्रो मार्केट हेरेको छ, त्यत्रो दुःख गरेको छ, त्यत्रो चार्ट हेरेको छ, एउटा स्ट्राटेजी जसरी मैले बनाउनै पऱ्यो, नभए त निन्दै नलाग्ने। ट्रेडमा छु भनेपछि मात्र मैले केही गरेको छु जस्तो फिल आउने, ट्रेडमा छैन भने त ल मैले जिन्दगीमा त खै केही गरेकै छैन, खोइ न ट्रेड लिएको छु न यता मैले अरू केही गतिलो काम गरेको छु, यत्तिकै घरै बसी त रहेको छु चार्ट हेर्दै, खोइ मैले के प्रगति गरेँ। मान्छेलाई के हुन्छ भने जबसम्म ऊ ट्रेडमा हुँदैन तबसम्म उसलाई बरु लसै होस्, तर ट्रेडमा छ भने उसलाई प्रगति गरिरहेको छु भन्ने फिल आउँछ। तर जब ऊ फ्ल्याट बसेको हुन्छ भनेको कुनै पनि उसको त्यो पोर्टफोलियोमा कुनै पनि यो पेयरहरूको यो लङ अथवा सर्ट चाहिँ ओपन हुँदैन, अथवा बाई पनि गरेको हुँदैन, सर्ट सेल पनि गरेको हुँदैन, ऊ फ्ल्याट हुन्छ, खाली हुन्छ भने उसलाई त्यो जिन्दगीमा पछि परेको फिल आउँछ क्या। ओहो अरू अरू कहाँ कहाँ बढिसक्यो, मार्केट कस्तो मुभमेन्टहरू आइसक्यो, मैले खोइ मेरो स्ट्राटेजीले दिँदै दिएन, बरु म अर्को स्ट्राटेजी खोज्छु, दुईवटा स्ट्राटेजी बनाउँछु एटलिस्ट, कमसेकम म खाली त बस्न पर्दैन। बरु यस्ता कुराहरू यति आउँछन्, यो कुरालाई कहिले छिचोल्नुहुन्छ तब मात्र हजुर के हुन्छ, प्रफिटेबल बन्नुहुन्छ। यो कुरा होला जो पाइ त्यसले भन्दैन है। राम्रोसँग मैले भनेको कुराहरू सिक्नुहोस् है। यो ट्रेनिङ इन्डस्ट्रीको यो स्पेसली यो सेयर र फोरेक्सको है, नेपालमा मलाई यो जुन यो इन्डस्ट्रीको प्याटर्न छ यो नै म चेन्ज गर्ने भनेर हिँडिराखेको छु। तपाईँलाई यो हजारौँ पैसा तिर्दा नि भन्न नसक्ने कुरा मैले फ्रीमा दिइराखेको छु है। त्यही भएर एकदम राम्रोसँग मैले भनेको कुरा एकदम डिपली लिनुहोस्। मास्टी गर्ने पर्ने कुरा अर्कै छ। अहिले तपाईँ बिगिनर हो भने अलिक नलेज जहाँबाट मन लाग्छ नलेजहरू लिनुहोस्। स्ट्राटेजी नै बाट म कमाउँछु भनेर त हाम नफालिहाल्नुहोस्, पहिला नलेजहरू लिनुहोस्, पहिला कसरी काम गर्छ फोरेक्सको है। तपाईँको एउटा साइट छ, जस्तै तपाईँले बेबी पिप्स भनेर हान्नुभयो भने यहाँ हेरौँ है, बेबी पिप्स भनेर हान्नुभयो भने यहाँ हेर्नुहोस् है, राम्रोसँग साइट हो तपाईँको। यो लर्न फोरेक्स छ होइन, लर्न फोरेक्स छ। यो सरी मैले यहाँ यो एड ब्लकर युज गरेको थिएँ र यसले यस्तो देखाइरहेको छ। म यसलाई पहिला अफ गरिदिइहाल्छु है। This page गरौँ, रिफ्रेस गरौँ। ल हेर्नुहोस् यहाँ लर्न फोरेक्स छ तपाईँको, how to trade forex छ, स्टार्ट लर्निङ गर्ने है, लर्न बेबी पिप्स हो यो, स्टार्ट लर्निङ। यो मैले लास्टमा मात्रै भने मैले है। यो तपाईँको पढ्नुहोस्, फेरि एकचोटि यो हटाउँ, यो वेबसाइटै भनेर हटाउनु पर्ने थियो यो मैले। ल ठिक छ, हेरौँ यहाँ स्कुल अफ पिप्सोलोजी है, मजाले यहाँ हेरौँ। यो तपाईँले स्कुलमा पढाए जसरी यसले कोर्सहरू डिजाइन गरिदिएको छ है। तपाईँले साइन इन गर्नुपर्छ अनि यस्तो हुन्छ, what is forex, how do trade forex होइन तपाईँको। अनि यो अब युनिट 2 भयो, त्यसरी युनिट 3 आउँछ, युनिट 4 आउँछ। यो चाहिँ टाइम लाग्छ, यो तपाईँको कति 200 कतिवटा च्याप्टर छ टोटल है। तपाईँको चाहिँ यो के छ, मजाले टाइम लाग्छ। यो यसलाई टाइम दिएर पहिला यो भ्याउनुहोस्। यो बेबी पिप्सको हजुरले यो भ्याउनु भयो भने हजुरलाई धेरै कुराको ज्ञान हुन्छ। बेबी पिप्सबाट लर्न फोरेक्स फ्री हो, यो पैसा तिर्न पर्दैन। यसरी स्टार्ट लर्निङ गर्ने होइन, आफूले यहाँ यो के अरे एकाउन्ट बनाउने। मेरो त यो के अरे यो एकाउन्ट पहिलेदेखि नै छ। ल म यहाँ यो खोलेर देखाइदिइहाल्छु। सिम्पल है, पहिला यसरी नलेजमा फोकस गर्नु, सिधै स्ट्राटेजी यो त मैले यो अलिकति राम्रोसँग बुझ्नुहोस्। यो मैले तपाईँको 372वटा लेसन रहेछ। यो मैले तपाईँको 2-3 वर्षपछि बल्ल सुरु गरेको, हार खाएर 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 सिपै नलागेर हजुर मैले पहिल्यै भनिदिएको छु। यसले नि मेरो धेरै ट्रेडिङ करियरमा चेन्ज गरेको छ है। 372वटा च्याप्टर छ, 372वटा च्याप्टरमा मजाले एकै दिन भ्याउनु नखोज्नुहोस्, मजाले टाइम टु टाइम जानुहोस् है। तपाईँको केही गर्न पर्दैन, सिम्पल। तपाईँले यो what is forex भन्ने सुरुमा यो एउटा च्याप्टर क्लिक गरेपछि यो what is forex भन्दै सिम्पल यसरी एउटा लेसन आयो। अनि त्यसपछि तपाईँको तल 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 गयो भने ए अर्को did you complete this लेसनमा यस गर्ने, अनि नेक्स्ट लेसन गर्ने, नेक्स्ट लेसन गरेपछि फेरि अर्को लेसन आयो। हो, यसरी पहिला यो बेबी पिप्सको भ्याउनुहोस्, अनि बल्ल फेरि अनि त्यो माइन्डसेट लिएर अनि मार्केटमा एकचोटि फेरि स्ट्राटेजी टेस्ट गर्नुहोस्। जब स्ट्राटेजी मैले भने नि स्ट्राटेजीले ब्याक टेस्टमा प्रफिटेबल भइसकेपछि 100वटा ट्रेड एउटा स्ट्राटेजी बनाउनुहोस्, त्यसले 100वटा ट्रेड लिनुहोस्, 100वटा ट्रेडमा हजुरको प्रफिटेबल रिजल्ट आयो भने त्यो पछि जिन्दगीमा पनि स्ट्राटेजीमा काम नगर्नुहोस्, किनभने प्रफिटेबल दिइसक्यो भने उसले ब्याक टेस्टमा देखाइसक्यो। अब त्यो स्ट्राटेजीहरूलाई प्रफिटेबल दिँदैन भने त्यो स्ट्राटेजीको दोष होइन, हजुरको दिमागको दोष हो। मैले भने यो हजारौँ तिर्नु लाखौँ तिर्नु कसैले भन्दैन यो कुरा है। सिम्पल राम्रोसँग एकदम ध्यान दिएर है। मैले के भने एकचोटि मजाले यो बेबी पिप्सको कोर्स पढ्नुहोस् होइन। मैले यो माइकल जो हडलस्टोनको युट्युबमा गर्दा आइसिटीको फुल कोर्सै हेर्नुहोस्, जे जे हेर्नु छ हेर्नुहोस्। मैले चाहिँ यो रिकमेन्ड दुईवटा गर्छु, एउटा बेबी पिप्स गर्छु, एउटा माइकल जो हडलस्टोन आइसिटी भनेर छ युट्युबमा। यो दुईवटा मैले हजुरलाई रिकमेन्ड गर्छु। यो दुईवटा हेर्नुहोस् अनि एउटा स्ट्राटेजी बनाउनुहोस्। त्यो स्ट्राटेजीमा 100वटा टेस्ट गर्नु, 100वटा टेस्टमा हजुरको 60 भन्दा बढी मिल्यो भने 1:2 मा, एटलिस्ट 1:2 मा है, एटलिस्ट 1:2 मा 60 भन्दा बढी मिल्यो भने अथवा एटलिस्ट 60वटा ट्रेड मिल्यो र 40वटा बिग्रियो भने अब आइन्दा स्ट्राटेजीमा काम गर्ने होइन, अर्को स्ट्राटेजी खोज्ने पनि होइन, त्यही स्ट्राटेजीलाई पनि अहिले केही काम गर्न पर्दैन। त्यो स्ट्राटेजी मार्केटमा सिधै लगाउनुहोस् होइन। अनि स्ट्राटेजीले लस दियो मानौँ 5वटा लगातार लस भयो भने स्ट्राटेजी फेर्नतिर लाग्ने होइन, दिमाग फेर्नतिर लाग्ने हो, किन स्ट्राटेजी त प्रफिटेबल देखाइसकेको छ है। यो यति कुरा बुझ्ने हो भने त मान्छे यसरी प्रफिटेबल हुन्थ्यो क्या, तर खोइ बुझेको, उसलाई त अर्को स्ट्राटेजी चाहिएको छ, उसलाई त अर्को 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 स्ट्राटेजीमाथि स्ट्राटेजी, किनभने हरेक स्ट्राटेजीमा दिमागबाट डोपामिन केमिकल निक्लिन्छ, एक्साइटमेन्ट। एउटा स्ट्राटेजी हजुरले प्रफिटेबलै भए पनि त्यो 3 महिना गरेपछि वाक्क त्यो बोर लाग्न थाल्छ। अनि अर्को स्ट्राटेजी कुनै एउटा रिसर्च गर्नुहुन्छ नि फेरि दिमागमा के हुन्छ, एक्साइटमेन्ट आउनु थाल्छ। यसले हो बिगार्ने मान्छेलाई। बोर हुन सिक्नुहोस्, 80% टाइम बोर हुन सिक्नुहोस्। मार्केटको सिक्रेट यो हो, किनभने हामी त एक्साइटमेन्ट को लागि छिरेको फोरेक्समा।
अनि त्यो अब एउटा स्ट्राटेजी युज गरेपछि एक्साइटमेन्ट हुँदैन, बोर भइन्छ, अनि के हुन्छ त्यो अर्को स्ट्राटेजीमा जान्छ त्यो मान्छे, अनि डुब्छ। अनि एउटा भिसियस साइकल भनेको लुजिङ साइकलमा एउटा घुमेको घुमै गर्छ अनि जिन्दगीभर। अब कति टाइम लाग्छ अब त्यहाँबाट फुत्किनलाई उसलाई है। त्यसकारण हप्तै पछि ट्रेड लिनुपर्छ भन्ने पनि छैन, आफ्नो एउटा मन्थली गोल राख्ने हो है। ए प्लस सेक्टरमा बरु अलिकति रिस्क बढाउने हो, तर एउटा गोल पुरा भइसकेपछि ट्रेड लिन आत्तिने होइन र दिमागलाई ठिक पार्नतिर लाग्ने हो। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।